मलाई रवि दाईको एकदम कमी महसुस भइरहेको छ, मलाई मात्रै होइन सारा नेपाललाई। साँच्चीकै वास्तवमा भन्ने हो भने रवि दाईलाई गरिएको प्रतिशोध हिजो यही घन्टी घरमा कार्तिकको 2 गते 3 गते होला, म घरबाट लाइभ हेर्दै थिएँ। हेरिसकेपछि ल रवि लामिछानेलाई पक्राउ गर्दैछ, मलाई अचम्म लाग्यो, यो संसारै लुटेर बसेको नेताहरू उनीहरूलाई केही पनि छोएको छैन, रवि लामिछानेले के बिगार्यो? 2079मा चाहिँ उहाँको इन्ट्री भएको छ, भर्खर 1.5-2 वर्ष पनि भएको छैन, अनि उहाँहरूलाई त पक्राउ गर्ने भनेर भन्छ। भनिसकेपछि तपाईँको बेलुका चाहिँ पुरै भिडियो भाइरल भयो, हेर्दाखेरि घन्टी घर पुरै छेकिएको रहेछ। भनेको अर्थ त्यो चाहिँ तपाईँको घन्टीको सदस्य नभएका मान्छे पनि हामी जस्तो स्वतन्त्र अभियन्ताहरू चाहिँ यहाँ आएर जम्मा भएको रहेछ, बा आमा काका काकीहरू। त्यसपछि मेरो मनमा के लाग्यो, हिजोको दिनसम्म मात्रै बालेनलाई मैले बोकेर हिँडेको मान्छे भनेको मतलब उसको राम्रो कामलाई असाध्यै प्रशंसा दिएर एउटा इनर्जी दिएर बसिरहेको मान्छे। हेर त, यो देश बनाउने अर्को शक्ति भनेको रवि लामिछाने हो, जसले 21 सिट ल्याएर आज पुरै देशभरि पुरानो राजनीति गर्ने शक्तिको तरङ्गित बनाइदिएछ। भन्नुहुन्छ भने साँच्चीकै एमाले र काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिच्यु मिच्यु बनाइदिएछ। हामीलाई थाहा छैन, हिजो त्यहीँ बसेर केपी ओलीजीले शेरबहादुरज्यूलाई के भन्नु, तिम्रो यो बुढो रुखलाई किन पानी हाल्नु, अब युवाहरूलाई हाल्नुपर्छ भनेर उहाँहरूले हामीलाई यसो सेन्टिमेन्ट सोसो कुरा दिन्थ्यो नि होइन, उहाँहरू त कहिल्यै नमिल्ने। तर रवि लामिछानेले जुन किसिमको गृहमन्त्री उहाँले भन्नुभयो, त्यो एक कार्यकाल, दुई कार्यकाल, 2 महिना, 1 महिना, त्यसमा उहाँले जुन कदम चाल्नुभयो 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र पस्नेवाला थियो। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस् तपाईँहरूलाई म भन्छु, 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन 70-80 खर्ब आउँथ्यो के। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्यो अहिले। भनिसकेपछि केही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त, होइन भने रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ अझै पनि न्याय र अदालतमा टेबल मुनिबाट चल्छ होइन, सम्पूर्णलाई मुद्दाहरू परेको होला, तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो, तर 40 लाख हस्ताक्षर गर्ने क्रममा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछानेलाई प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानुभएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको आन्दोलन हो, हामी जस्तो युवाहरू गएको छ त्यहाँ, किनभने रवि लामिछानेलाई प्रतिशोध भएको छ है, साँच्चीकै यो अन्याय र अत्याचार भएको छ है, यो पराकाष्ठ भयो। अब हामी भन्दैछौँ साँच्चीकै वास्तवमा आज जो मान्छेलाई न्याय पायो, म त भन्दैछु साँच्चीकै होइन रवि लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ताच्युत भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ, अन्तर्राष्ट्रिय मुद्दा भएको छ, टिकटक लाइभ रवि दाई, यसो कमेन्ट रवि दाई, यो किन तपाईँले रवि दाई रवि दाई बनाउनु भएको? कमसेकम उहाँको फाइल तान्नु, त्यो साँच्चीकै उहाँको प्रतिवेदन प्रतिशोध हो कि होइन भनेर नेपाली जनतालाई एकचोटि देखाउनुहोस्। त्यो हामीलाई चाहिएको छ कि हामीले आरोप लगाए हुनु पनि नहुनु पनि सक्छ। भोलि त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्।